कार चढ्न मिल्दैन? म एउटा गरिबको छोराले चाहिँ काम गर्दै जाँदा, दुःख गर्दै जाँदा, मेहनत गर्दै जाँदा मैले चाहिँ किन्न मिल्दैन कार?
अनि कार किनेको कुरा त हल्ला त आएको थियो नि, त्यो हो।
कार छ, तपाईँलाई कारमा, मेरो कारमा चढ्नुहुन्छ, चढाइदिउँ।
अनि चढ्ने भन्नु,
त्यो तपाईँले लेखे जस्तो औकात तिनी देखाएर त्यो मिडियामा चाहिँ यो फल्नाले यति करोडको कार किन भन्ने मसँग छैन। 2-4 लाखको सामान्य सस्तो मस्तो एउटा गरिब छोरा मान्छे हो, म गरिब मान्छे हो। मैले चाहिँ काम गर्दै जाँदा त्यो सस्तो मस्तो कार मैले लिन नपाउने?
अनि कार किनेको कुरा त हल्ला त आएको थियो नि, त्यो हो।
कार छ, तपाईँलाई कारमा, मेरो कारमा चढ्नुहुन्छ, चढाइदिउँ।
अनि चढ्ने भन्नु।
त्यो तपाईँले लेखे जस्तो औकात तिनी देखाएर त्यो मिडियामा चाहिँ यो फल्नाले यति करोडको कार किन भन्ने मसँग छैन। 2-4 लाखको सामान्य सस्तो मस्तो एउटा गरिब छोरा मान्छे हो, म गरिब मान्छे हो। मैले चाहिँ काम गर्दै जाँदा त्यो सस्तो मस्तो कार मैले लिन नपाउने? अब मैले त उहाँले खैनी सुर्तीहरू यस्ता हुन्छ नि, यिनी पनि केही पनि देखेको छैन खाएको। त्यो नखाएको कुरालाई खाएको भन्नु मिल्दैन। अब चाहिँ यहाँ आउने क्रममा जतिखेर पनि 24 घन्टा उहाँलाई पनि स्वागत छ, आउन सक्नुहुन्छ भन्न। ए उसले चाहिँ 70 लाखको कार किन्यो अरे, पर्सि गएर यार दुनियाँ, त्यो मलाई किन उल्लु गराउनु पर्यो? मलाई उल्लु नगराउँदा राम्रो के। अब उहाँसित मेरो केही लेनदेन छैन, हिसाब किताबै छैन होइन। मैले चाहिँ भेट भए बेला गुरु दाई साथीभाइ भनेर बोल्ने कुरो अलग्गै छ। अब आउनुहुन्छ भनेर आउनुहोस् भनेर यहाँ धेरैचोटि नि भने आउनु भएन। अब मैले फेरि आउनुहोस् भन्दिनँ, उहाँलाई चाहिँ आउनुहोस् भनेर भन्दिनँ।
अब हामी यही सोचौँ, तेजेन्द्र र प्रकाश भुजेल बीच भएको वाक युद्ध समापन भएको हो, सिद्धिएको हो।
ए युद्धमा नलैजानुहोस्, कहिल्यै पनि युद्ध हुँदैन। त्यस्तै हजुर तपाईँ भन्ने तरिकाले मलाई चाहिँ कमेन्ट खुवाउनुहोस् न, मलाई चाहिँ नराम्रो तरिकाले कमेन्ट नखुवाउनुहोस् भन्न चाहन्छु कि।
तर आज सामाजिक सञ्जालको हिरो त तेजेन्द्र परियार त हो नि।
हिरो त म आज मात्रै होइन सर, म चाहिँ 7 वर्ष हुन लागिसकेँ। म मात्रै हिरो होइन, मेरो छोरो सचिन अनि तेजेन्द्र।
अब यो नयाँ दोहोरी खोल्नु भएको छ, यो त हामी त पहिलोचोटि आयौँ, यो नयाँ दोहोरी नै हो।
यो नयाँ त हो नि। अब लगानी भन्दा नि यसको चाहिँ अब लगानी त भइहाल्छ, दोरी खोल्दा तपाईँलाई बार खोल्दा लगानी यस्ता त धेरै हुन्छन्।
लगानी कति छ यसमा तपाईँको?
लगानी भन्न मैले अहिले ठ्याक्कै सक्दिनँ, यसमा अझै काम हुँदैछ।
वार्ता सफल भयो। अस्ति त प्रकाश भुजेल जस्ता व्यक्तिलाई मेरोमा अब वेटर राख्छु के के भन्नुभएको थियो तपाईँले।
होइन, वार्ता भनेर कुन चाहिँ हामी यहाँ चाहिँ युक्रेन र इरान जस्तो पुरै चाहिँ हामी लडेको फाइट गरे हो र कुन चाहिँ हामी यहाँ चाहिँ होइन हामी के लडाइँ गरे हो र?
सामाजिक सञ्जालमा त
हाम्रो कुनै देश पारी होइन, खोला पारी होइन, खोलावारी होइन, हामी एउटै घरभित्र छौँ अनि काम दिने होइन।
रातो कार पनि किनेको छ भन्दै नि, कार कहाँ राख्नु भएको छ? पार्किङ गर्ने ठाउँ छ तल?
अब कारको कुरा नगर्नु होला अहिले, तपाईँ चाहिँ यहाँ कार सार यताउता कुरा गर्न थाल्नुभयो भने लम्बा चौडा हुन्छ
रिसिनु भन्नु खोज्नुभयो तपाईँले।
होइन। अब जस्तै धेरै पो खाना भएन, आफूले खान सक्ने त आफै उहाँले नै गुरुले नै भन्नुभएको छ नि, मैले नि खान्छु कहिलेकाहीँ, मैले नि खान्छु भनेर त आफै भनिराख्नु भएको छ, मिडियामै भनेको
गुरुले नि खानुहुन्छ।
ए प्रकाश भुजेलले पनि खानुहुन्छ दाजु
सुनिएको छ। नै तेजेन्द्रले खाएर के भयो र, मैले पनि खान्छु भनेर मेरै सपोर्टको लागि उहाँ बोल्नु भएको थियो। उहाँले खाएको फेरि मैले अहिलेसम्म देखेको चाहिँ छैन है मेरो अगाडि उहाँले त्यस्ता तिनी नचाहिने। अब मैले त उहाँले खैनी सुर्तीहरू यस्ता हुन्छ नि, यिनी पनि केही पनि देखेको छैन खाएको। त्यो नखाएको कुरालाई खाएको भन्नु मिल्दैन। अब चाहिँ यहाँ आउने क्रममा जतिखेर पनि 24 घन्टा उहाँलाई पनि स्वागत छ, आउन सक्नुहुन्छ भन्न चाहन्छु।
के वार्ता सफल भयो? अस्ति त प्रकाश भुजेल जस्ता व्यक्तिलाई मेरोमा अब वेटर राख्छु के के भन्नुभएको थियो तपाईँले।
होइन, वार्ता भनेर कुन चाहिँ हामी यहाँ चाहिँ युक्रेन र इरान जस्तो पुरै चाहिँ हामी लडेको फाइट गरे हो र कुन चाहिँ हामी यहाँ चाहिँ होइन हामी के लडाइँ गरे हो र?
सामाजिक सञ्जालमा त
हाम्रो कुनै देश पारी होइन, खोला पारी होइन, खोलावारी होइन, हामी एउटै घरभित्र छौँ अनि किन डर, किन चाहिँ वार्ता गर्ने? के युद्ध चले भए त हुँदैन ल। प्रकाशको चाहिँ प्रचण्ड र चाहिँ हिजो बिहान राजा खानदानी र प्रचण्डको जस्तो भयो भए त अलग कुरो। अब त्यो हामी छैन, त्यो नभएपछि अब किन वार्ता गर्नु पर्यो? वार्ता त हाम्रो फोनबाटै हुन्छ।
भनेपछि पानी बाराबार भएको छ भन्ने खालको कुरा आएको थियो नि त बाहिर।
पानी खुल्ला हिँड्ने धारालाई कहिल्यै पनि बारिँदैन, त्यो खुलेको खुलै हुन्छ धारो, याद गर्नु होला, कहिल्यै नि बन्द हुँदैन पानी, त्यो खोलेको खोलै हो।
प्रकाश भुजेललाई अब उल्टै सहयोग गर्छु भन्नुभएको थियो तेजेन्द्रजी।
होइन, सहयोग भनेर उहाँले त ल ठिक छ पैसालाई सहयोग गर्नु होला, उहाँलाई पर्ने सहयोग नि त आउँछ नि त।
अलि
उहाँलाई सहयोग चाहिँदैन भन्ने गुरुले यो घमण्डी कुरो कसैलाई पनि नगर्दा हुन्छ होइन।
हेपेर बोल्दाखेरि त्यस्तो भन्नुभयो।
उहाँले चाहिँ मलाई जसरी भन्नुभएको छ मैले उहाँलाई पनि त्यही अनुसारले प्रतिक्रिया दिएँ। मैले खासै म उहाँ नबोलेसम्म मैले उहाँलाई चाहिँ प्रतिक्रिया दिएको होइन। होइन, अब उहाँसित मेरो केही लेनदेन छैन, हिसाब किताबै छैन होइन। मैले चाहिँ भेट भए बेला गुरु दाई साथीभाइ भनेर बोल्ने कुरो अलग्गै छ। अब आउनुहुन्छ भनेर आउनुहोस् भनेर यहाँ धेरैचोटि नि भने आउनु भएन। अब मैले फेरि आउनुहोस् भन्दिनँ, उहाँलाई चाहिँ आउनुहोस् भनेर भन्दिनँ।
अब हामी यही सोचौँ, तेजेन्द्र र प्रकाश भुजेल बीच भएको वाक युद्ध समापन भएको हो, सिद्धिएको हो।
ए युद्धमा नलैजानुहोस्, कहिल्यै पनि युद्ध हुँदैन। हामी चाहिँ युद्ध गर्ने खाले व्यक्ति नै होइन। मलाई जसले जता भन्यो त्यतै युद्धतिर हिँड्ने व्यक्ति हुँदै होइन।
मिडियामा त चर्काचर्की कुरा आएको थियो त बाहिर,
मलाई यो चाहिँ कुरा नगरिदिनुहोस्।
मिडियामा अलिक चर्काचर्की कुरा आएको थियो त्यो।
मिडियामा त जो चर्काचर्की त अब मन्त्रीहरू त चर्काचर्की गरेर तँ छाड मै छाड गरेर कुर्ची खोसाखोस गर्छन्। हामी त एउटा साथीभाइ हो, दाजुभाइको नाताले चाहिँ हल्का भइहाल्छ नि। त्यही पनि आमुन्ने सामुन्ने भए पनि अलग हो। सामाजिक सञ्जालबाट वारपार भएर देखिरहेको कुरो, स्क्रिनको कुरा हो, केही खासै ठुलो कुरो होइन।
अब यो नयाँ दोहोरी खोल्नु भएको रहेछ, यो त हामी त पहिलोचोटि आयौँ, यो नयाँ दोहोरी नै हो।
यो नयाँ त हो नि। अब लगानी भन्दा नि यसको चाहिँ अब लगानी त भइहाल्छ।
लगानी कति छ यसमा तपाईँको?
दोरी खोल्दा तपाईँलाई बार खोल्दा लगानी यस्ता त धेरै हुन्छन्। लगानी भन्न मैले अहिले ठ्याक्कै सक्दिनँ, यसमा अझै काम हुँदैछ।
हुँदैछ?
हो, स्टाफ लगभग हामी छौँ 27-28 जना छौँ।
स्टाफ कति छ? 27-28 जना पाल्ने भइसक्यो तेजेन्द्र परियार।
मैले पाल्ने होइन, उहाँहरूले आफै काम गर्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ, पालिनुहुन्छ।
यस काम दिने भयो भनौँ न, होइन?
अब काम दिन भन्दा नि अब त्यही हो, म अनि साथी नै हो, उहाँहरूसितै सँगै काम गर्ने हो। त्यसो गर्दा अब काम दिने होइन।
अनि रातो कार पनि किनेको छ भन्थ्यो नि, कार कहाँ राख्नु भएको छ? पार्किङ गर्ने ठाउँ छ तल?
अब कारको कुरा नगर्नु होला अहिले। तपाईँ चाहिँ यहाँ कार सार यताउता कुरा गर्न थाल्नुमा नि लम्बा चौडा हुन्छ। दुनियाँ चढेर हिँड्छन्, म चढेर हिँड्न मिल्दैन, कार चढ्न मिल्दैन।
गरिबको छोराले कार चलाउन नमिल्ने हो र?
म एउटा गरिबको छोराले चाहिँ काम गर्दै जाँदा, दुःख गर्दै जाँदा, मिहिनेत गर्दै जाँदा मैले चाहिँ किन्न मिल्दैन कार।
होइन, यो कहाँबाट आउनुभयो उहाँ पत्रकारजी?
म पत्रकार होइन यार, उहाँ त हावा रहेछ यार मान्छे यार। कुरा गर्दा गर्दै कस्तो कस्तो सोध्ने के, मलाई उल्लु गराउने कुराहरू नसोधिदिनु होला, मेरो फाइदा लुट्ने प्रश्न नगर्नुहोस् तपाईँले।
अनि कार किनेको कुरा त हल्ला त आएको थियो नि, त्यो हो कि
कार छ, तपाईँलाई कारमा, मेरो कारमा चढ्नुहुन्छ, चढाइदिउँ?
अनि चढ्ने भन्दा
त्यो तपाईँले लेखे जस्तो औकात तिनी देखाएर त्यो मिडियामा चाहिँ यो फल्नाले यति करोडको कार किन भन्ने मसँग छैन। 2-4 लाखको सामान्य सस्तो मस्तो एउटा गरिब छोरा मान्छे हो, म गरिब मान्छे हो। मैले चाहिँ काम गर्दै जाँदा त्यो सस्तो मस्तो कार मैले लिन नपाउने? टाइटल लेखिदिएर हुन्छ मिडियाहरूले, ए पुरै तेजेन्द्रले आज पुरै 50 लाखको दोहोरी अरे, भोलि गएर उसले चाहिँ 70 लाखको कार किन्यो अरे, पर्सि गएर यार दुनियाँ। त्यो मलाई किन उल्लु गराउनु पर्यो? मलाई उल्लु नगराउँदा राम्रो के। मेरो जे हो सत्य तथ्य त्यो गरिदिनु पर्यो काम। साथीभाइ यति यति मलाई सम्मान गर्नुहुन्छ पत्रकारहरूले भने मैले तपाईँहरूलाई जति सम्मान गरेर हजुर तपाईँ भनेर बोल्छु नि, त्यस्तै हजुर तपाईँ भन्ने तरिकाले मलाई चाहिँ कमेन्ट खुवाउनुहोस् न, मलाई चाहिँ नराम्रो तरिकाले कमेन्ट नखुवाउनुहोस् भन्न चाहन्छु कि।
भनेपछि त्यो मिडियाले उल्लु बनाएको हो।
तर आज सामाजिक सञ्जालको हिरो त तेजेन्द्र परियार त हो नि।
हिरो त म आज मात्रै होइन सर, म चाहिँ 7 वर्ष हुन लागिसकेँ। म मात्रै हिरो होइन, मेरो छोरो सचिन अनि तेजेन्द्र, हामी मेरो चाहिँ छोरो त राजेश हमाल दाई अब महानायकसँग अब काना छम छम नाचेको छोरो, हामी त धेरै वर्ष भइसक्यो त।